जसमा चाहिँ 72 सालमा ठेका लागेको, अहिलेसम्म त्यो काम भएको छैन। अब हामीले त्यहाँ फसेका गाडीहरूलाई हाम्रो जेसीबीबाट तान्नदेखि बाहेक हाम्रो यो स्थानीय तहको पुँजीले त्यो राष्ट्रिय रोगमार्ग पनि हो, त्यसमा हाम्रो ठेक्का लागेको छ, हामीले अरू काम गर्नु पनि सक्दैनौँ र त्यसले गर्दा चाहिँ पटक।
हार्टली सेटिस्फ्याक्सन।
र त्यस्तो धेरै निवेदनहरू आउँदैन हाम्रोमा, त्यस्तो धेरै उजुरीहरू आउँदैन, सामान्य लेनदेनको आउँछ। लेनदेनको त्यति धेरै उ पनि गर्नु पर्दैन।
तपाईँले भन्नु पर्यो क्या, डराउनु भएन। अनि मुद्दा लाउने काम हामीले गर्छौँ, हामीले पत्रकारले गर्छौँ, होइन?
म त टेन्डर स्वीकृत भएको छ र औषधि अब केही समय 10 दिनभित्र आउँदैछ र त्यसपछि आएको केही अपुग दुई चार आइटम अपुग औषधिहरू अब टेन्डर स्वीकृत भइसकेको हुनाले अब 10 दिनभित्र औषधिहरू आइसकेपछि।
अब अहिलेसम्म आफूले आफ्नो विश्लेषण गर्दा त राम्रै काम गरेको छु म पनि भन्छु मलाई।
गरेर लाग्छ।
तर अहिलेसम्म पनि यति 8 वर्षको काम गर्ने चरणमा कुनै काहीँ।
भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्दै अभियान चलाउँदै आएका सामाजिक अभियन्ता तथा समाजसेवी प्रदीप बादल आज भने फेदाप गाउँपालिका कार्यालय पुगेका छन्। फेदाप गाउँपालिका कार्यालयमा के के भयो हामी सम्पूर्ण कुराहरू यसै भिडियोमा देखाउनेछौँ, हामीसँग रहनुहोला।
प्रदेश सुब्बा बादल, छत्र गाउँपालिका सामाजिक अभियन्ता। अनि हामी अहिले प्रत्येक नगरपालिका गाउँपालिकामा भ्रष्टाचारको चिरफार तथा भ्रष्टाचारको जनसचेतनाको लागि हामी आइरहेछौँ। 33 वर्ष भयो हाम्रो देशमा भ्रष्टाचारले लिप्त भएको है। यो फेदाप गाउँपालिकामा के कस्तो छ भनेर हामीले तपाईँहरू सामु बुझ्न आएको छ। तपाईँले हामीलाई केही बताइदिँदा तपाईँको शुभ नाम के गर्दा हुन्छ?
मेरो नमस्कार, म नरेन प्रसाद दे, फेदाप गाउँपालिका कार्यालयको स्वास्थ्य शाखा प्रमुखको रूपमा कार्यरत छु।
स्वास्थ्य शाखाको प्रमुख त भन्नुभयो हजुरले, हामीले अहिले बुझ्यौँ है। के छ त स्वास्थ्यको फेदाप गाउँपालिकामा स्वास्थ्यको चाहिँ जनतालाई तपाईँले दिएको सुविधाहरू, तपाईँले दिएको जनताबाट कुनै कम्प्लेन छ कि छैन, अथवा तपाईँले दिनुभएको अहिले चाहिने कुराहरू अथवा अपुग कुराहरू के छ र तपाईँले फेदाप गाउँपालिकामा जनतालाई कतिको सुविधा दिए, कतिको सरल गर्नुभएको छ, त्यो कुरा थोरै बताइदिनु।
हामीले जनताहरूलाई स्वास्थ्य सेवा राम्रो ढङ्गले पुर्याएका छौँ। प्रत्येक स्वास्थ्य संस्थाहरूमा अब औषधिहरू बिरामीले चाहिने औषधिहरू स्वास्थ्य सेवाको लागि हामीले जनताले सेवा दिनको लागि औषधिहरू पुर्याएका छौँ र हामीले भर्खरै टेन्डर औषधि बाँकी औषधिहरू टेन्डर स्वीकृत भएको छ र औषधि अब केही समय 10 दिनभित्र आउँदैछ र त्यसपछि आएको केही अपुग दुई चार आइटम अपुग औषधिहरू अब टेन्डर स्वीकृत भइसकेको हुनाले अब 10 दिनभित्र औषधिहरू आइसकेपछि प्रत्येक स्वास्थ्य संस्थामा हामी औषधिहरू पुर्याउँछौँ। त्यसपछि हाम्रो फेदाप अस्पतालमा अहिले केही समयदेखि त युएसजी मेसिन बिग्रेको हुनाले अहिले चाहिँ गर्भवती महिलाहरूलाई भिडियो एक्सरे पनि सेवा सञ्चालन छन् र फेदाप अस्पतालमा 24 घन्टा इमर्जेन्सी सेवा पनि सञ्चालन भइरहेको छ र बाँकी स्वास्थ्य संस्थाहरूमा पनि हाम्रो स्वास्थ्यकर्मी अहिले फुलफिल छ। भर्खर 4 महिना अगाडि आउनु भएको थियो थाई कर्मचारीहरू, त्यसमा अहिले फुल कर्मचारीहरू भएको हुनाले स्वास्थ्य सेवा उहाँहरूले हाम्रो प्रत्येक स्वास्थ्य कर्मीहरूले राम्रोसँग पुर्याइराख्नु भएको छ।
हजुर, तपाईँको अहिले स्वास्थ्य चौकीमा तपाईँ यहाँ तपाईँ अहिले दरबन्दीमा हुनुहुन्छ थाहै कस्तो कुन त हजुरको सुबाको घर छ?
छैटौँ त।
अनि तपाईँले अहिलेसम्म स्वास्थ्य चौकीमा जुन कर्मचारी छन्, नर्स स्टाफहरू जति छन्, त्यसमा करारमा कति जान्छ र अनि उमा दरबन्दीमा कति जान्छ?
हजुर,
स्थायी अस्थायी?
करारमा हाम्रो जम्मा 3जना मात्रै छ, बाँकी सबै 27जना 28जना त जम्मै थाई कर्मचारीहरू
अनि करारमा तपाईँको गाउँपालिकाले नियुक्त गर्यो?
गाउँपालिकाले नियुक्त गरेको, तर दरबन्दी भित्रैको कर्मचारी, दरबन्दीभन्दा बाहिरको कर्मचारी।
ए दरबन्दी हो, त्यसो चाहिँ भन्नु पऱ्यो। तपाईँले भन्नु पऱ्यो क्या, डराउनु भएन। अनि मुद्दा लाउने काम हामीले गर्छौँ, हामीले पत्रकारले गर्छौँ, होइन?
म चाहिँ नाफा परियोजना अन्तर्गत पहाडी क्षेत्र काष्ठफल तथा फलफुल विकास आयोजनामा काम गर्छु।
के छ के छैन? हजुर
यो चाहिँ प्रदेश सरकारबाट सञ्चालन हुँदैछ। अनि यो हाम्रो फलफुल बगैँचा स्थापना गर्दैछौँ हामी। अनि त्यसको चाहिँ यो सिँचाइ इस्टिमेटको लागि चाहिँ यहाँ इन्जिनियर साथमा।
तपाईँ त्यसोमा फलु त्यो जुन संस्था हो कि कस्तो?
यो एडिबीबाट सञ्चालन हुने हो त्यो।
तपाईँ त्यसको अध्यक्ष हुनुहुन्छ कि के छ?
होइन, म कर्मचारी।
कर्मचारी।
हजुर
ए भनेपछि जस्तो फलफुलमा तपाईँको यो फेदाप गाउँपालिकाको लागि चाहिँ ए भनेपछि छत्तर यो फेदाप गाउँपालिकाले दिएको केही असुविधाहरू केही छ तपाईँलाई?
हजुर हजुर।
राम्रो काम भइरहेछ त जनता सामु?
हुँदैछ, भर्खर यो गत वर्षदेखि सञ्चालनमा आएको हो। त्यस कारणले चाहिँ हामी भर्खर बगैँचा स्थापना गर्दैछौँ, अहिलेसम्म ठिकै छ।
ए भनेपछि त्यो बगैँचामा कुनै घोटाला हुँदैन, किनभने पैसा आइसक्यो त घोटाला त हुने सम्भावना हुन्छ नि, त्यो छैन।
हुँदैन। पाउनुपर्ने किसानलाई चाहिँ सेवा हुन्छ, पनि
त्यो हुन्छ होइन, तर किसानलाई पैसा त तिराइँदैन नि।
तिराइँदैन।
हो, यहाँ हाम्रो एक ठाउँमा तिरायो भन्ने सुनिरहेको छौँ।
50% अनुदान हो, आधा चाहिँ किसानको, आधी गाउँपालिका भन्दा पनि यो प्रदेशबाटै सञ्चालन हुनु।
आज आधै गाउँपालिकाले प्रदेशबाट छुट्टिन्छ। ए ल, thank you, thank you. शुभ नाम?
मेरो नाम श्रीकृष्ण लोलाम, घर फेदाप गाउँपालिका वडा नम्बर 2।
ए घर ए ल, thank you so much. Hello hello, नमस्ते।
नमस्कार सर, मेरो नाम चाहिँ श्रवण कुमार राम। मेरो ठाउँ ठेगाना चाहिँ कञ्चनरूप नगरपालिका वडा नम्बर 170 हो। म यहाँ एसिस्टेन्ट सब इन्जिनियर मङ्सिर 7 गतेको नियुक्ति हो।
हजुर, मङ्सिर 7 भनेपछि कति महिना भयो?
मङ्सिर 7 भनेपछि 4 महिना अनि 5 महिना हुन आँट्यो।
पत्रकारज्यू, आज यसो हेरिन्छ उहाँहरू एकदम होइन राम्रो देखियो नि, अरू हेरी गाउँपालिकामा हेरी नगरपालिका म्याङ्लुङभन्दा त हेर्नु त कार्डहरू सबै छ, राम्रो राम्रो पनि भन्न सक्नुपर्छ हामीले। अनि काम तपाईँले गर्नुभएको कति महिना भयो अरे? 4 महिना। 4 महिना।
4-5 महिना हुन लाग्यो। म यहाँ वडा नम्बर 1 मा भएका योजनाहरूलाई इस्टिमेट गर्ने, त्यही अनुसारले सुपरभिजन गर्ने काम चाहिँ गरिरहेको छु।
त्यही बुझ्नु, हामी सामाजिक अभियन्ता, हाम्रो वरिष्ठ पत्रकार पनि हुनुहुन्छ होइन, उहाँले 20-25वटा त मुद्दै लगाउनुहुन्छ, किनभने गल्ती चाहिँ गर्नु भएन क्या।
हजुर।
गल्ती चाहिँ गरेन भने भ्रष्टाचारको जनसचेतनाको अर्थ चाहिँ के हो भने हामीले एकजनाले भ्रष्टाचार करोडौँ गर्यो भने हजार लाखौँजनालाई जनतालाई चाहिँ क्षति पुर्याउँछ, थाहा छ नि। अनि 33 वर्ष भइसक्यो, अहिले थाहा छ तपाईँलाई देशमा मन्दी लागिरहेछ। त्यो देशमा मन्दी भने बुझ्नु भने हिजोको सरकारले मन्दी लागेको भन्न सकेनन्। किन सकेनन् भन्दाखेरि मन्दी हाम्रो देशमा मन्दी छायो भन्दाखेरि भनेर सुनायो जनतालाई भने झन् विद्रोह हुन्छ भनेर भनेनन्। तर यथार्थ क्लियर कुरा मन्दी नेपालमा लागेको छ। त्यो के भयो भन्दाखेरि नेताहरूले भ्रष्टाचार गरेर सबै पैसा क्याम्बोडिया भन्दैनन्, दुर्गा प्रसाद जस्तो हामी भन्दैनौँ न, स्विजरल्यान्डमा चाहिँ पैसा राखेका छन्। यो कुरा क्लियर हो नेताले माथिल्लो लेभलकोले। स्विजरल्यान्डको नियम के छ भन्दाखेरि जो पाइदियो जो जस्तो पावर आउँदा पनि त्यहाँ गएर खोजताज गर्नु पाउँदैन। त्यही कारणले गर्दा भ्रष्टाचार चाहिँ त्यहाँ छ, पैसा त्यता गएको छ है। त्यो कारणले हामी जस्तो तपाईँ त अब एउटा झन् जिम्मेवारी लिएर आउनुभएको मान्छेले भ्रष्टाचार भनेको 1 रुपियाँ खैनी किन्नको लागि पनि गाउँपालिकाको पैसा अथवा जनतातिरको ट्याक्सको पैसा चाहिँ खानुभयो भने त्यो पनि के हो? भ्रष्टाचारै हो। Thank you so much. तपाईँ हेलो सर, नमस्कार नमस्कार सर, हजुरको शुभ नाम र कामकाज बताइदिनु थोरै।
मेरो शुभ नाम चाहिँ मनोज बैठा हो।
हजुर
काम चाहिँ आर्थिक प्रशासन, एकदम पैसाको भुक्तानी गर्ने ठाउँ,
हजुर।
त्यस्तै नै भन्नु सक्छ यहाँको
अनि त्यही त तपाईँको यो पैसाको भुक्तानीमा चाहिँ गाउँपालिका मार्फत ट्याक्स जति सरकारलाई दिने ट्याक्स तपाईँले यताबाट गर्नुहुन्छ, यहाँ आउँछ नि सबै।
यहाँबाट जम्मा।
हामी सामाजिक अभियन्ता प्रदीप सुब्बा बादल म होइन, अनि हाम्रो वरिष्ठ पत्रकार सागर पोखरेल हुनुहुन्छ, रवि तामाङ पनि हुनुहुन्छ। हामीले तपाईँहरूलाई किन आएको यहाँ भन्दाखेरि भ्रष्टाचारको विरुद्धमा, भ्रष्टाचार नहोस् होइन, एकजनाले भ्रष्टाचार गर्दाखेरि लाखौँलाई क्षति हुन्छ भन्ने कुरा। र तेह्रथुम जिल्लामा 32-33 वर्ष भयो यसरी कोही पनि भ्रष्टाचारको अभियानमा कोही हिँडेको थिएन है, सुन्नुभयो होला, थाहा होला नि होइन, कोही पनि यसरी आएको छैन। हामी यो जिल्लामा मात्रै होइन अरू जिल्लामा पनि जान्छौँ, तर हाम्रो जिल्ला अझै पनि सबभन्दा पहिला सुध्रियोस्, हाम्रो जिल्लामा कुनै पनि गाउँपालिकाले भ्रष्टाचार नगरोस् भनेर हामी आएका छौँ है। यो हाम्रो यसमा प्रतिबद्धता पनि हो। हामीले भ्रष्टाचार गरेको देख्यौँ भने हामीले 24 घन्टा नभए पनि 48 घन्टाभित्रमा मुद्दा दर्ता गराउँछौँ देखियो भने, अथवा कुनै कुराहरू शून्य प्रमाण भेट्यो भने। तपाईँले यति मात्रै भन्न खोजेको, तपाईँ त झन् यो हरिसाकोमा हुनुहुन्छ अकाउन्ट जस्तो लगभग होइन, के छ तपाईँहरूले जनतालाई त्यो जुन कानुन ऐन दफाले दिएको अनुसारले नै तिराइराख्नु भएको छ कि लिइराख्नु भएको छ, कस्तो छ?
ऐन कानुन विपरीत हामी छैनौँ, एकदम सङ्घीय ऐनलाई हामीले मानेका छौँ।
हजुर
प्रदेश ऐन, स्थानीय ऐन सबैलाई मानेर एकदम कानुन बमोजिम बकाइदा काम गर्दैछौँ।
हजुर,
हामी एकदम सुशासनको पक्षमा, विकास समृद्धि र सुशासन भन्ने हामी चाहिँ एक जेनजी उमेरसम्मको कर्मचारी भएको कारणले गर्दाखेरि हामी त्यो पक्षमा
राम्रो दिनुभयो, सही सही। तपाईँ अहिले दरबन्दी कि करारमा के हुन्छ?
होइन। दरबन्दी
दरबन्दी भने चाहिँ तपाईँलाई थाहा छ लिगल हो। अब करारमा अब आउँदेखि करार हुँदैन या अहिलेसम्म अब हामी प्रमुख हुनुहुन्छ होइन, प्रमुखजीलाई सोधिहाल्छौँ।
करार हुँदैन। हजुर,
ल thank you so much, फेरि एकचोटि आउनुहोस्। Thank you so much. म प्रदीप सुब्बा बादल, सामाजिक अभियन्ता, तेह्रथुम छत्र गाउँपालिका को सुब्बा र तपाईँको केही भनिदिनुहोस् न, तपाईँको हामीले भन्दा पनि तपाईँले नै।
हजुर। म चाहिँ मिलन कार्की, यहाँको प्रमुख प्रशासकीय अधिकारी।
कति वर्ष भयो यो ठाउँमा?
यहाँ म 2.5 महिना जति भयो।
2.5 महिना।
हजुर।
हजुरको पहिला घर
मेरो घर चाहिँ यहीँ जलजले हो।
ए हजुर हजुर।
हजुर।
तपाईँको प्रमुख प्रशासकीय अधिकृतको पदको हैसियतले गर्दा तपाईँ भनेको लास्टै इम्पोर्टेन्ट जिम्मेवारी गाउँपालिकाको।
हजुर।
तपाईँले साइन गर्नु भएन भने, तपाईँले मान्नु भएन भने गाउँपालिकाको प्रमुखले पनि केही गर्न सक्दैनन्।
हजुर।
हजुरलाई त्यो थाहा छ नि होइन? कति कुराहरू चाहिँ लिगल, कति कुरा इलिगल पनि अब दलगत हिसाबले कहिलेकाहीँ त्यस्तो तपाईँमा दबाब आउँछ कि आउँदैन?
त्यो त आइहाल्छ नि, अब हामी कानुन अनुसार चल्ने हो होइन, अब कानुन अनुसार चल्ने हो, अब दबाब र प्रभावमा त काम गर्नै भएन नि।
अफकोर्स आउँछ। तपाईँ अझ पनि जेनजी पुस्तै हुनुहुन्छ, उमेर हेर्दाखेरि जेनजी पुस्तै हुनुहुन्छ जस्तो देख्छु। हामी के गर्न आएका छौँ भने तेह्रथुम जिल्लामा 32-33 वर्ष राजनीतिको यो पेरिफेरीमा अहिलेसम्ममा तपाईँको भ्रष्टाचारको विरुद्धमा कोही पनि अघि बढेनन्।
हो।
दलगत हिसाबले बढे त्यो ठाउँमा छ, तर कोही पनि सच्चा युवाहरू अगाडि बढेका छैनन्। 32-33 वर्षभित्रमा हामी अहिले लागिरहेछौँ भ्रष्टाचार नहोस् भनेर।
हजुर।
तपाईँ हामी जस्तो मान्छेले दुई चारजनाले भ्रष्टाचार गर्यो भने 2-4 लाखलाई असर पर्छ नि सरलाई थाहा छ नि, क्षति।
हो।
देश मन्दीमा छ कि छैन तपाईँलाई पनि थाहा छ।
छ।
अहिले मन्दीमा, एकदम मन्दीमा छ। हिजोको सरकारले, हिजोको काङ्ग्रेस एमालेको सरकारले गर्दाखेरि तपाईँको देश मन्दीमा गएको थियो। भन्नु मात्रै नसकेको हुन्, भनेको भए देश विद्रोहमा जान्छ भन्ने कुरा, आन्दोलन गर्छ भनेर रोकेको थियो। यो कुरा हजुरले पनि जसमा अनुमान गर्नुभयो होला, तर देश अझ पनि मन्दीमा छ सर। त्यही कारणले गर्दा हामीले के सोध्दैछौँ भने सर, अहिलेसम्म हजुरले प्रमुख प्रशासकीय अधिकृतको हैसियतले अहिलेसम्म जनतालाई, फेदाप गाउँपालिकालाई तपाईँले कुनै पनि कम्प्लेन, कुनै पनि यहाँ उहाँ हुँदाखेरि कुनै पनि वाद विवाद चाहिँ त्यो स्थितिमा त आएको छैन।
आएको छैन, आएको छैन। अब यहाँ म आइसकेपछि चाहिँ हामीले बेसिकली यो आयोजनाहरूको काममा चाहिँ अब जस्तो यहाँ चाहिँ धेरै आयोजनाहरू उपभोक्ता समितिबाट गर्ने गरिएको थियो।
हजुर
अब त्यो कुराहरूमा चाहिँ हामीले अहिले गुणस्तरलाई चाहिँ क्वान्टिटी र क्वालिटी दुइटालाई एकदम टाइट गरेका छौँ, जसले गर्दाखेरि अब पब्लिकहरूबाट अलिकति कन्फ्लिक्ट, त्यो कुरामा चाहिँ कन्फ्लिक्ट आइरहेछ, त्यो कुरामा चाहिँ अलिकति केही गुनासोहरू आइरहेछ। तर हामीले त्यो कुरा चाहिँ राम्रो गर्न खोजेको हो, क्वान्टिटी पनि पुगोस्, क्वालिटी पनि मेन्टेन होस्, त्यो कुरालाई गर्न खोज्दाखेरि चाहिँ पब्लिकहरूबाट अलिकति गुनासोहरू आइरहेछ, जुन पब्लिक चाहिँ त्यो उपभोक्ता समितिभित्र छ, त्यहाँबाट अरूबाट फेरि छैन।
हजुर छैन छैन। भनेपछि तपाईँको अहिलेको पेरिफेरीमा तपाईँको कुनै कुराहरू बजेटहरू फ्रिजहरू कति फेदापमा कति पर्सेन्ट फ्रिज भएर गएको छ?
त्यस्तो
बेरुजी अथवा फ्रिज, बेरुजी त म प्रमुखसँग कुरा गरिहाल्छु।
हजुर हजुर, त्यस्तो छैन अहिले। जस्तो अब गत सालको बेरुजोको चाहिँ अब प्रक्रियामै छ भनौँ न, अब वार्षिक प्रतिवेदन आइसकेको छैन।
हजुर,
अब यो सालको त अब थाहा हुने कुरा भएन अहिले, अब सबै योजनाहरू कार्यान्वयनमा छन्। अब त्यो चाहिँ अब जेठ अन्तिमतिर अब कति कार्यान्वयनमा जान्छन् कति जाँदैन भन्ने कुरा चाहिँ त्यतिखेर मात्रै थाहा होला।
Thank you so much. हजुरसँग मैले जेनजी जस्तै देख्छु म होइन, त्यही thank you so much.